Hello guys, good evening. आज हाम्रो ब्लग सुरु हुँदैछ हाम्रो यहाँ अरुण खोलाको डिस्टिलरीबाट। हाम्रो साँझको एस्थेटिक हाम्रो साथीलाई कल गर्दैछौँ। अहिले चाहिँ हामी चाहिँ भित्र जाँदैछौँ हाम्रो डिस्टिलरी अरुण खोलाको। राति अब हामी ए अगाडि पछाडि यता ए यता ए गुड इभिनिङ। पसिना त गर्मी त डेन्जर भएछ है।
गर्मी छ नि हौ।
यसो यसो डुल्न आएकै साँझको पाखा।
ठिक छ। अनि खोइ त आज गएको छैन के?
ल गाइज, हामी भित्र छिरिसकेका छौँ। अङ्कल एकदम रमाइलो गर्नुभयो। म चाहिँ सुसु हान्न आएको होइन, पहिला मुत्र हान्छु, यसोहरूलाई देखाउँदैछु। दिउँसोमा पनि एक दिन आउँछु, साँझमा चाहिँ म मूत्र हान्छु पहिला गाइज चाहिँ। बुम फ्ल्यास बालेर गाइज फेरि स्टार्टिङ। हाम्रो गौरव सर पनि आइसकेको छ नाइट भ्यू हेर्दै। यहाँ मुत हान्ने पहिला ऊ त्यहाँ ऊ त्यहाँ म हाने तिमीले हाने
म त भर्खर हानेर आएको।
ए म पर्दैन।
पर्दैन, जाम यताबाट क्या, म त हानी भएँ क्या सिसु। ल गाइज let's के भन्छ एक्सप्लोर this distillery. मेरो फर्स्ट टाइम, साथीको सेकेन्ड टाइम, तिम्रो म हामी दुईजनाको फर्स्ट टाइमै।
मेरो नि फर्स्ट टाइम हो।
मेरो
ओए यता माथि को सुत्दो रहेछ यार, अलि देखेको छैन अँ के मोबाइलमा अलिक देखेन गाइजहरू।
यो घर दामी छ नि है।
ए उज्यालो गरामै देखेको छ बल्ल।
पछाडिबाट अझै राम्रो देखिँदो रहेछ है।
ए मन्दिर पनि दामी रहेछ।
ऊ यता मन्दिर पनि रहेछ गाइजहरू। रात उही आँप रहेछ यहाँ।
ओइ त्यसो नचल्ने क्यामेरा कन्टेन्टबाटै निकाल्दैन।
ल ल यो चाहिँ अलि अँध्यारो भयो होइन, अन्धकार भइसकेको छ के भन्नु। अब हामी उज्यालोतिर छिर्दैछौँ। यहाँ अब हाम्रो गेट छ। ओइ पातो रहेछ यहाँ।
यहाँबाट सबै
ओए उही साथी अनएक्सपेक्टेड
थाहा थिएन।
ल यस्तो छ,
दामी रहेछ है।
पढाइ पनि थाहा थिएन।
मलाई देखेको
तिमी त फर्स्ट टाइम आएको, तिमीलाई थाहा थियो?
म त पहिला धेरै
म त बाहिरबाट देख्छु त।
ए गाइज यस्तो दामी मिल्छ गरेर क्या।
पुरानोमा आएको थिएँ। ओइ त्यहाँ भित्र जान मिल्छ कि नै
लनमा मिल्छ कि
ओए साथी यहाँ त कस्तो रमाइलो भएछ यार पार्कमा। ओए यहाँ त दामी रहेछ साथी यार, यस्तो रमाइलो। ओए के हो, ओए यहाँ रहेछ टेक्न। ए चप्पल हेर त साथी, चप्पल हेर, चप्पल खोलेर आइज।
जाऊ, हावा चप्पल।
दिउँसोमा नि आउँदा दिउँसोमा नि आइदिउँ साथी एकचोटि, अलिक क्लियर भिडियो आउँछ कि दिउँसोमा।
दिउँसोमा त्यति राम्रो देखिन्न नि फेरि।
होइन मतलब यस्तो उस गराउनु मिल्छ नि त, यस्तो छ भनेर कि। अहिलेसम्म कसैले नै हालेको छैन कि नाइट के अरे यस्तो। यो त पोस्ट गर्नै मिल्दैन अरे रातिको त।
देखेछ मेरो राम्ररी।
अँ कि हेर नि, ए उज्यालो गर्ने हो यस्तो एक्सपर्ट।
हो, उज्यालो गरौँ न, ब्राइटनेस भइहाल्छ।
ल गाइज अब हामी चाहिँ यता एक्सप्लोर हान्दैछौँ। यो हाम्रो डिस्टिलरीभित्रको यो चाहिँ बगैँचा रहेछ।
रियल घाँस ए योमा फेक रहेछ यार।
उयसो हो, ऊ फेक हो क्या, यस्तो उचाल्नेवाला क्या। यता के छ र नि थाहा पाएको थिएँ त अघि नै मैले।
के हो यो?
म त रियल घाँस।
ओए दामी ब्राइटनेस बढाएको त बवाल भयो, मजा आयो नि साथी।
काटेको देखेको।
त्यो फुटबलमा खेल्ने यस्तै त होइन न, यस्तै चिपिन्छ सलल्ल,
अँ, अझै त्यसको अझै उस हुन्छ कि सम्मवाला हुन्छ।
अझैसम्म हुन्छ नि।
मजा आयो यार।
अलिक घोचेछ त अहिले, मजा है।
रोनाल्डो फ्यान।
आज रातिकै रोनाल्डोको म्याच छ। खास यति नै हो, भित्र त
यही यस्तरी हान्नु यता नै रोनाल्डो यस्तै गर्छ नि,
सु बत्ती बालेर दामी बनाएछ गाइजहरू।
बवाल रहेछ।
यो त ठुलो एरिया छ।
त्यहाँ राति आउनु
जमाउ ए यहाँ टेकेर हिँड्ने रहेछ होइन, यहाँ फुलसुल रहेछ गाइजहरू।
काम गर्ने मान्छेहरू टेक्न आउँछन् कि।
र गाइज यो चाहिँ हाम्रो पछाडिको एरिया, हामी उता बाटोबाट देखिने एरिया यो हो। काम हुने चाहिँ यतातिर रहेछ, ऊ यहाँ रहेछ कि यो बोर्ड रहेछ होइन, पार्किङ रेस्ट एरिया अलिक माथि
यहाँबाट देखिने रहेछ कता कति। यो reception office area, exist, warehouse, product building अनि पार्किङ एरिया।
producting पार्किङ एरिया यता पछाडि।
यताको एरिया भयो के अरे, यो अब त्यो स्टोर गर्ने भयो, त्यो माथि बनाएर यहाँ स्टोर गर्ने हो कि पुरै।
ए सब सामान उतातिर होइन मेन, जाउँ उतातिर ठुलो बिल्डिङ
यहाँबाट गाडी ठ्याक्कै हालिदियो कि यहाँ
गाडी आउँछ त्यहाँबाट त्यो एस्केलेटरले
हेर्न जाऊँ न है। ल गाइज अब हामी चाहिँ ठुलो बिल्डिङतिर जाँदैछौँ। ए भोलि शुक्रबार आइदिउँ न त यहाँ दिउँसो।
भोलि बिहान छिर्ने
अँ, दिउँसो हुन्छ,
ए तिमी र म बिहान छिर्दिउँ, हामी बिहान फर्किने बेलामा।
भइहाल्यो।
गएर पनि छिर्छ कि हुन्छ ए
बिहान त छिर्दिनँ
उता भ्याउँदैन क्या,
म त, भ्याउँदिनँ उता सामान तगार्नु पर्छ।
कट हो क्या, एडिट है बाबु हो कि त्यहाँ।
होइन त्यस्तो केही छैन। ओए
त्यो लिक पनि भएको छैन, कसैलाई के थाहै छैन।
ल गाइस ब्याकग्राउन्ड चाहिँ यस्तो खतरनाक रहेछ। यो चाहिँ हाम्रो रातिको होस् पुरै पेन्ट सेन्ट हानेर नयाँ नयाँ बनाइसकेको रहेछ है।
ओइ दामी देखेछ यता त, छुट्टै एरियामा जस्तै।
अँ के छुट्टै एरियाको है।
त्यो अगाडिको बिल्डिङ र यताको छुट्टै हो क्या।
यता पछाडि चाहिँ खेत होइन उता।
त्यो उताको एरिया राम्रो त्यसको अगाडिको ठ्याक्कै त्यो उता
अहिले नाइट ड्युटी नहुँदो रहेछ साथी अहिले फेरि, अहिले छैन अरे के।
हुन्छ।
अहिले छैन।
अहिले बन्द एसी हटाएर
बिरालोहरू चाहिँ त्यहाँ हेर न पछाडि हामी चाहिँ नि।
ओए ल्याउँ।
बनाएको है गाइजहरू। यहाँ हाम्रो बिस्लेरी त जे होस् गरेछ। हाम्रो अरुण पनि इन्डस्ट्री छ भन्नु चाहिँ भएको छ, कागज फ्याक्ट्री, के के फ्याक्ट्री, चप्पल फ्याक्ट्री होइन, रक्सी फ्याक्ट्री।
अब एक दिन कहाँ पनि घुम्नु परेछ है
के अरे बेलानी के अरे उसको भिरानको प्लटिङ एरिया
भिरानमा के।
मसिन मात्रै छ, मसिन।
त्यहाँ त लास्टै धेरै उस हुँदो रहेछ अरे, 40-50 लाखको त बिजुलीको बिल मात्रै तिर्दो रहेछ अन्त।
त्यही त हो, पुरै मसिन मात्रै हो त्यहाँ त।
ठुलो मेसिन रहेछ क्या त्यहाँ।
त्यो ठुलो त्यो गोदामै त्यो पुरै मसिन।
अब हामी चाहिँ यो पछाडि एरियामा आइसक्यौँ।
कोही मान्छे नै छैन क्या यार,
ओइ कत्रो ठुलो हेरेर साथी, ओ उतैसम्म छ यार।
यहाँ त हन्टिङ आउनु मजा आउँछ।
बँदेल होला यार यहाँ त, बँदेल कहाँ पुग्यो हामी यार।
होइन होइन, पुरै भित्ता छ ठुल्ठुलो सिल
यो त ग्यारेज होला,
सालालाई पनि फेरि सानो बोलेर
यो खाली एरिया बोतल होला कि बोराहरू हो। गन्ध त आएन है साथी, सिसा रहेछ।
यही बोतलमा रक्सी प्याक हुने त्यस्तो ल जाने यता यता
यो त आएको हो कि अब फेरि
के छैन यता, यता वेयर हाउस छ, त्यहाँदेखि जाऊँ न के छ र हाम्रो होइन।
त पुरै वेयर हाउसै होला नि। ओएसिस पुरै रक्सी बन्द अब।
गन्ध आएर अहिले त उयो पुरै प्याकिङ रहेछ है।
रक्सी प्याक छ यार,
ए यो बोतलहरू त राख्नेवाला होइन
यही हो क्या कम्पनी
ल गाइस यो चाहिँ हाम्रो भित्रको ग्यारेज, अलि अन्धकार
नयाँ नयाँ
त्यस्तै राखिदिउँ
रहेछ, जस्ताको त्यस्तै राखिदिउँ। कति धेरै छ बाफ्रे। यता बत्ती बाल नि देखिन्छ कि बल्ल, तिमीले बत्ती बालिरह बल्ल देखिन्छ कि।
सबै। यो सबै उस हो क्या, यो सबै उस हो क्या प्याकिङ हो, यो सिसा मात्र होइन,
सिसा खाली हो होइन, प्याकिङ छ।
खाली हो क्या, सिसा मात्र छ कि यसमा रक्सी भर्ने हो कि।
ए ए सिसा मात्रै रहेछ गाइजहरू यता।
देख्यो नि यो डजन सहित छ क्या, यहाँ पनि छ।
प्लास्टिकको चाहिँ प्लास्टिकमा छ,
तिमीले अगाडि बत्ती बाल्दा बल्ल धेरै देखेछ कि। यहाँ त दिउँसै आउनु पर्दो रहेछ भनेपछि यो एरिया देखाउन त।
अगाडिबाट जानु पछाडिको एरिया जानु
भोलि आउने कि ठ्याक्क कम्पनी पनि खुल्ला हुन्छ, यसो एक
बिहान बिहान पाखा त बवाल हुन्छ न। अरे
आउने।
मलाई पनि मम्मीले जा तर बिहान छिटो आइज भन्नु क्या, तिमीलाई त सोध्नु परेन। ल यता हामी चाहिँ यो अब एक्सप्लोर भइसक्यो, त्यस्तो अलि मजा आएन है गाइजहरू।
जाने हो त के अरे यताबाट जाऊँ बरु,
यता जाऊँ न, यता जाऊँ न। ल अब हामी चाहिँ यतातिर यताबाट जाने।
यताबाट
यताबाट अर्को
ल अब चाहिँ हामी यता अर्को पछाडितिर जाँदैछौँ, त्यो खेतबारी खेततिरको पछाडि भाग।
यसरी
त्यो जना सोनार छ भने टन्नै हुन्थ्यो यता कता हो नि फेरि। ए तेरे कसम। उयो गाइज भित्रको यो मेसिनहरू देखेको छैन होइन, भोलि होला देखाउँछौँ, भोलि होला।
प्याकेजिङ एरिया के अरे होइन, नखोल बन्द हुन्छ,
सोधेको सोधे
ए
छोड्नु बाहिर भित्र नजानु पर्छ।
भाग केटाहरू भाग, माको सब तर्सायो गाइज। त्यहाँ माको छ अँध्यारोमा गएको माको के बत्ती बोल्यो त्यहाँ, आँखा
बत्ती आँखा
आँखा बोलेको
चल्केकै जनावर हो कि त्यो। थाक्यो यार, माको छ नि दौडेर त्यही दौडेर म देखेको त्यो झट्टै हराएको कि है यस्तरी
साला डेलीमा अँ
होइन झट्टै हराएको नि त्यही गएको हामीलाई देखेर सानो
त्यही त्यो यस्तो मैले स्याडो स्याडो सब देखेको थिएँ त्यसको।
हामीलाई देखेर नै गएको हो त्यो,
मैले आँखा साखा सबै
देखेको थिएँ कि मैले नि।
बच्चा हो त्यो, के को बच्चा थाहा भएन।
बच्चा हो क्या, बच्चा त हो तर के को बच्चा भन्ने कुरो हो कि।
टाङ ठाडै थियो के अरे, यसो त जरा जस्तो नि लाग्थ्यो।
कस्तो हेरेको त जराइ त होइन होला कि, स्याल हो कि, स्यालै हो क्या।
स्याल होला कि स्यालको त कमन हो नि।
तर्साइदियो यार मा कसम।
कान देखेर ठ्याक्कै थाहा पाएँ
तिम्रो ठ्याक्कै देखेको, उसले ठ्याक्कै देखेको नि बत्ती बाल्दाखेरि।
के बोलेछ नि, दुइटा आँखा जस्तो बोलेको थियो अनि
कि जाने हो फेरि
जाऊँ न एकचोटि।
बत्ती बाल्छु।
एउटा लट्ठीले हेरेँ मान्छे उहाँ उस छ कि त्यो उस जस्तो छ कि लोटला जस्तो छ कि उयो अँ के
ल गाइसहरू हामी फेरि जाँदैछौँ। ल त्यो उसमा नि त मेरो चप्पल फेरि उस छ के, खोक्लो छ क्या फेरि।
अलि बाटो हेरेर जानु पऱ्यो अहिले। अघि
अलिक टाइट जुत्ता टाइट चप्पल लानु पऱ्यो गाइजहरू। अब भाग्नु
त्यो अँध्यारोमा है फेरि झ्याउ फेरि के को जनावर थाहै हुन्न, वान्दा पार्दैन के गर्नु।
मा कसम
आउन देऊ न, यहीँ हान्ने कि झलामलाई
बाघ भयो भने त फेरि सत्यनाश हुन्छ।
त होइन बाटो
बाघ त होइन, उयस हो क्या, जरायो स्याल कि त जरायो हो क्या, बच्चा हो क्या। तर त्यो हामीलाई देखेर तर्स्यो, हामी त्यसलाई देखेर तर्स्यो क्या। बत्ती उज्यालो पारमै गाइज नि, बत्ती बाला साथी नै गाइज।
मैले बोलेँ नि
एकछिन एकछिन है, अगाडि हेर न केटा, अगाडि हेर न।
टाढो जाने
पहिला चप्पल म निकालेर राख्छु है।
होइन घोच्छ, ननिकाल ननिकाल।
होइन क्या, मेरो चप्पल खोक्लो छ क्या केटाहरू, दौडिन अप्ठ्यारो हुन्छ कि फेरि।
फलाम फलाम छ,
पाहाडले त लट्ठीले दिन्छ, फलाम हो कि जी भयो नि।
लट्ठी होइन फलाम हो। ल मेरो नि भयो।
यतैतिर आएको थियो कि यता, ए अँ ऊ त्यहाँ
अँ आऊ अगाडि देख्यो टल्के अँ देख्यो गयो अगाडि।
खै
अगाडि म झ्याप्पै देखेको थिएँ यार, अगाडि गएँ यार।
अब मैले त के हो, ऊ हल्लेछ त के हो, ऊ के ऊ
त्यही त हल्ले छ क्या।
ऊ त्यही त्यही त्यही
हिँडेछ दुइटा, हेर हेर स्यालै हो,
ऊ ऊ त्यही छ, त्यही छ। ओए हेरिरहेको छ यार, स्यालै हो।
दुईटा दुईटा
दुईवटा छ। ओए ओए तिनवटा, ओए तिनवटा छ रनमती, ओए बाघ, ओए तिनवटा छ, ओए ओए त्यसको त फ्यामिली नै छ, ओए बाघ, ओए पारे, ओए खै कता तिमी?
तिनवटा। ओ माछालाई छोड्दा नि
के हो अङ्कल त्यो, के हो अङ्कल? ए मृग हो, तर्साइदियो
स्याल भनेर झन्डै गोल्छ।
स्याल भन्दै
फेरि यसो उडेको नि देख्छु भन्छु।
सुरुमा हो।
यहीँ यहीँ हिँड्छ र
सुरुमा त हामीलाई देखेर आँखामा चर्किएदेखि हामीले ठुल्ठुलो छ।
अरू कुन कुन जनावर छ?
ए के खानु दिनुहुन्छ यसलाई? घाँसै घाँस खान्छ है। पहिला त दह्रो जनावरहरू थियो भने थिएँ सुन्थेँ त्यतातिर त।
बदलहरू थियो अरे, बदल जम्मा खाएर सकिसकेको छ।
हुन्छ, यो एकजनाको मात्रै हो नि त यो।
होइन, छ सातजना छन् साहुहरू।
साहुहरू छ छजना सबैले पार्टनरसिप होला नि त।
सब काठमाडौँतिर छन्।
सब उतैतिर है।
त्यो काठमाडौँ।
तर एकछिन त डुबेको अरे नि त यो त होइन, उठायो पैसा।
अब चेन्ज भयो नि त।
अहिले त।
पहिला त यिनीहरूको नि त उयो पेट्रोल पम्प छ नि।
हजुर।
यिनीहरूको नि त उनीहरूले बेच्छ नि।
त्यो पेट्रोल पम्पको यो बेच्छ किन होला है?
पहिला
यसको अगाडिको लनमा जान मिल्दैन, यो बिल्डिङको अगाडिको के?
त्यो सर्प आउँछ, त्यो झाडी छ त। अस्ति मलाई त्यो गोमन सर्प धनी टोक्यो नि त।
बिहान कति बजी खुल्नुहुन्छ त यो?
6 बजे।
ए।
बिहान आउनु हेर मिल्छ? बिहान अहिले त रातिमा केही पनि देख्दैन।
बिहान बिहान दिँदैन, हुँदैन। अहिले त बन्द भएर पठाएको। बिहान म्यानेजरहरू आयो भने काम सुरु हुन्छ कि त्यहाँबाट दिँदैन।
बिहान के बिहान नि?
बिहानै त खोल्दैन नि त, म पनि सुत्यो।
ए हामीले छिटै निक्लिन्छ। ए 6 बजी ठ्याक्कै।
रातिमा नाइट ड्युटी छैन कि एक्लै हो। अब रात सुत्ने हो।
दिउँसो कतिखेर बन्द हुन्छ सर?
दिनभरि म बिहान 6-7 बजी
साँझ कति बजीसम्म खुल्ला हुन्छ?
अब एकछिनपछि अब सबै अब यिनीहरू सुतेपछि नि चाबी लगाइदिने।
ए।
यहाँ को बस्छ र?
स्टाफहरू छ त्यहाँ बस्ने।
के भयो त?
म्यानेजरहरू कहाँ बस्छन् त अङ्कल?
पोहोरमा।
ए चोरमारा सधैँ आउँछन्?
बिहान आउँछन्, बेलुका।
बिहान कति बजी आउँछन् त?
बिहान 7 बजीतिर।
ए त्यही त, हामी 1 घन्टा अगाडि आएर जान्छौँ क्या।
त्यतिखेर खोले हुन्न नि त, मलाई 7 बजी बल्ल म पनि खोल्छु, म पनि ढिलो उठ्छु।
यो घर त कस्तो डर लाग्छ, भुटिया बङ्गला जस्तो देखेको।
त्यो तर घर चाहिँ बवालै है अङ्कल।
यहाँ मात्रै बस्छ नि।
हजुर।
होइन, बाहिरबाट हेर्दाखेरि के कोही बस्दैन।
कोही बस्दैन जस्तो फिल हुन्छ कि होइन?
यतापट्टि नि सर एक्लै बस्नुहुन्छ त्यो बत्ती।
एक्लै बस्नुहुन्छ त्यो अघि आउनुभएको थियो, यति देखेन, बाहिर निक्लिनु भएको थियो नि एउटा अङ्कल, उहाँ एक्लै बस्नुहुन्छ। उहाँ पनि के हो, म्यानेजरै हो कि?
मेन सर र किरण सर उहाँ।
ए उहाँ हो। ल हाम्रो टर्साइदियो आजको खतरनाक जराले पसिना निकालिदियो।
भन्न बिर्सेछु क्या, मिर्गेले अस्ति यहीँ औँला हानेको।
यहीँ आउँछ?
यहीँ राति यहाँ आएर बस्छ।
ए
हिजो राति रोकिएको।
कतिवटा खान्छ? तिनवटा मात्र हो कि अरू धेरै छ?
छवटा।
एउटा।
छवटा कत्रो ठुलो ह।
त्यो ठुल्ठुलो सिङ छ।
फोटो
ठुल्ठुलो छ। मैले खिचेको छैन।
ल नाइट अङ्कल। ए साथी म बाइक भित्रै छु।
आऊ ल आऊ।
ल अब गाइज हामी चाहिँ यहाँबाट निक्लिसकेका छौँ। अङ्कल चाहिँ एकदम गुड फ्रेन्डली होइन।
आज जनावर हन्टाउन जनावर हेर्न गयो जस्तो।
अघि जनावर हेर्नुहोस् त अलि उस भएन क्या, सो जस्तो एक्सपेक्टेसन भर्सेस रियालिटी भयो है।
होइन, राति भएर पनि अलि माथि गर न क्यामेरा।
पहिला पहिला आयो हुन्थ्यो, राति आएर पनि सुत्ने बेला भयो।
राति आएर नि अलिक मजा आएन है साथी।
अझै
अघि साथी यहाँ खतरा भएको थियो नि,
के भयो?
अँ।
गाडीवालाको के यस्तो भएको थियो कि यताबाट बसले ओभरटेक के अरे आउटलाइन अर्को लाइनबाट आएको थियो, यताबाट कार आएको थियो, त्यो कारले बाटै नछोडिदिएको के।
ए छु अर्को लाइनमा आयो भनेर
अँ अर्को लाइनमा गाडी छोडे, ए पुरै उतासम्म रोड जाम।
बा
पुलिस आएको थियो कि होइन साथी? होइन पुलिस खै को मान्छे।
यहाँ थियो यो जस्तो यो लाइनको भयो नि होइन, अनि त्यो अगाडि आएर बस्यो, अनि उसले ओभरटेक गर्यो, अनि ऊ चाहिँ यताबाट आइरहेको नि त, अनि सिधै यत्तिकै बसिदियो कि।
बुझेँ क्या मैले। कताको त्यो नेपालकै
के हो, कता जाने अब?
जाउँ अब
अब हावा खान जाऊँ करम सर्टकटबाट है,
सर्टकट।
तलबाट क्या।
ल
ल गाइस अब हामी चाहिँ हावा खान जाँदैछौँ करङघारीतिर।
अरे
यो अब हजुरलाई चाहिँ म यो के भन्छ अरे यसलाई, यो डिस्लेरी हेर्नु ल पहिला। ए डिस्लेरी गएर पेट्रोल पम्प अरू खोलाको। अब यो चाहिँ हामी पुलतिर, अब बाई बाई। ल गाइस यो हामी यता करङ भएर आउँदै थियौँ, यो भाँचेरै रहेछ। यसलाई चाहिँ हामीले चाहिँ सिधा ढुङ्गा पछाडि हालेर चाहिँ यसलाई लेभल मिलाउँदैछौँ, मिल्छ। ल अहिले चाहिँ हामीसँग चाहिँ अहिले यतिको खै साथी छोड त बिस्तारै हुन्छ कि। ल यतिको चाहिँ गराइदिएछौँ हामीले है गाइजहरू।
ल।
यो पुरै भत्केर चाहिँ सुरुमा यता पाखा थियो। ल यो हामीले चाहिँ यसो गरेछौँ, यस्तो नभत्काइदिनु होला भन्ने आशा गर्दैछौँ।
हाम्रो गाउँ विकास गर्ने।
हामीले यतिको गराएर छोड्दैछौँ हामी साथीहरू। अब हामी चाहिँ घरतिर लाग्दैछौँ। अघि हामी पुल गरौँ भयो, पुलमा पुगेर आइयो। अब हामी चाहिँ रेड चिल्लीतर्फ गएर फेरि पाडी साडी हान्छौँ राति बबाल।